यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो। त्यो त्यही पात्र निभाउन पाउनु नै अनुभव हो। सम्भवतः म रियल लाइफमा त्यस्तो छैन होला जहाँसम्म।
सो मैले एजुकेसन कम्प्लिट गरेँ, मास्टर्स सकिसकेपछि अब गर्नु बाँकी पिएचडी। पिएचडी अलिक बुढो भएपछि गर्छ नि, त्यही भएर चाहिँ ल ठिक छ, अब यो बाहेक त के पढ्नु मिल्छ र गर तिम्रो जे मन छ भनेर।
बसन्त फ्लप भएपछि त धेरैले हटा हटा भन्थ्यो के अरे होइन।
त्यो निकाल भन्ने मान्छेको हो, त्यसलाई म आजै भेट्छु।
मैले भने मेरो वर्कसप मेन्टर नै ममा होइसिन्थ्यो। सो I think उहाँको प्रभाव डेफिनेटली देखिन्छ, त्यही माथि अब डिएनए I guess भएर पनि होला।
त्यो डायलग जाओस् न एकचोटि, अलिकति अगाडि आइदिएर क्या
ल एकचोटि डायलग बोल्नु न।
के कुन चाहिँ हो?
त्यही डायलग, तिमी त मेरो धन हुने टाइपको
त्यो कहाँ पुगेर धनसन कहाँ पुगिसक्यो, त्यो दुई तिनवटा फिल्मबाट आउँदैछु, त्यो त गाह्रो हुन्छ यार, त्यसरी म सक्दै सक्दैन। त्यो त म जति सक्दो मैले कोसिस गर्ने, म बिर्सिने हो अब होइन, नयाँ कुरा दिमागमा हाल्नुपर्ने छ होइन।
उहाँले सृजनाजीले सम्झाइदिनुहुन्छ होला।
त्यो चाहिँ म सक्दै सक्दैन खासमा, साँच्चै भन्ने हो भने कसरी सरी भनौँ कि उठबस गरौँ कि कुखुरा भन्नुपर्छ।
As a new generation I think यो मोस्ट इम्पोर्टेन्ट चाहिँ पुरानो बनाए नयाँ बनाए भन्दा नि यो स्टोरी चाहिँ अहिलेसम्म जीवित छ। That's the main truth and that has to stay. त्यही हो नयाँ जेनेरेसनले देख्ने र हेर्ने पनि। बट I think मेरो लागि इम्पोर्टेन्ट चाहिँ के थियो भने I have learned about domestic violence. I have been a witness of domestic violence. Not just I think हामी as a समाज र society we all have been witness of domestic violence. त्यो सबैलाई चाहिँ त्यसको साइकोलोजिकल लेयरिङबाट चाहिँ मैले बुझेको। अब भविष्यमा के हुन्छ जुन तपाईँले क्वेसन हालिहाल्नुभयो त्यो चाहिँ I think it's not up to me again because it's futuristic question, but thank you.
के अरे राजनीतिक कुराहरू आउँदाखेरि पनि त्यो कुराहरूले हामीलाई थोरै अलिकति ह्याम्पर पारेको थियो अभियसली पनि।
सो यो सबै कुरा भयो, तपाईँहरू मलाई लिएर कतिको कन्फिडेन्स हुनुहुन्छ? यदि हुनु नभने चाहिँ म तपाईँहरूलाई पुनर्विचार गर्न अनुरोध गर्छु है। एकचोटि सोच्नु, अनि त्यसपछि म त काम गर्न ओपन नै छु, तर यस्तो सबै कुराहरू भइसकेपछि तपाईँहरू गर्नु चाहिँ गर्नुहुन्न भनेर एउटै म्यासेज उहाँहरू दुईजनालाई फरवर्ड गरेको थिएँ, त्यही नै हो। तर पर्दामा त्यो अनुभव गरिरहन पाउँदाखेरि चाहिँ मलाई होइन दाइ, सबैभन्दा हाम्रो कलाकारको लागि सबैभन्दा ठुलो अरू आम मान्छेको र हाम्रो फरक उपलब्धि भनेकै मलाई लाग्छ त्यो एउटा भिन्न पात्र निभाउन सक्नु नै हो। हामीले वर्कसपमा चाहिँ केही दिन अप्ठ्यारो पनि भएको थियो। त्यसपछि चाहिँ सेटमा जाँदाखेरि हामी कम्फर्टेबल भइसकेका थियौँ, लड्नको लागि पनि माया गर्नको लागि पनि।
फिल होइन भन्दा पनि त्यो त एकदमै रमाइलो कुरा हो नि त। जस्तो यो त गाह्रो भन्दाखेरि त गाह्रो त पटक्कै होइन होइन, मैले आफै छानेर एकदमै मलाई यो गर्न मन छ भनेर आएको भनेको मतलब त्यो त्यसरी मैले कुनै पनि उस चरित्रमा त्यसरी मैले गरेको छैन होला अगाडि होइन। यो चाहिँ अब त्यहाँ लेखिएकै थियो कुरा होइन, त्यसैलाई मैले आफ्नो मान्छे आफ्नो साथीहरू जसले त्यसमा पढिराख्नु भएको छ उहाँहरूसँग मैले बुझेँ, उहाँहरूले अझ क्लियर गरेर मलाई त्यो श्लोकहरू बुझाउनु भयो। त्यो चाहिँ नि फेरि मैले केही भन्न सक्दिनँ फेरि सबै त्यो जस्ट त्यो बेला चाहिँ नि मलाई दुई तिनजना साथीहरूले चाहिँ एकदम हेल्प गर्नुभएको छ होइन। उहाँको नाम पनि अहिले म बिर्सिन्छु सरी होइन, तर जस मैले एकदमै जस उहाँहरूलाई सम्झिन चाहेँ, उहाँहरूले नै गर्दा तपाईँहरूले मन परेको, तर मलाई चाहिँ मन परेको छैन, भोलितिर म आउनु पर्ला।
एउटा चाहिँ परालको आगो भन्ने नाम त बिर्सिनुहुन्न नि।
त्यो चाहिँ म सक्दो कोसिस गर्छु त्यो चाहिँ सम्झिन।
नमस्ते। कति हो धेरै पछि भेट भयो जस्तो छ, रमाइलो लागिरहेछ। सुरु गर्नुभन्दा अगाडि चाहिँ I think I'm very thankful and grateful to Guru Prasad Mainalji, जसले चाहिँ पहिला यो सृजना शब्दमा कोर्नुभयो, जसले चाहिँ हाम्रो यथार्थ समाजको यथार्थलाई जे हो त्यही होमा लेख्न डराउनु भएन। र मलाई लाग्छ आज त्यही सृजनाले गर्दा हामी सबै यहाँ आइपुगेको छौँ। उहाँको त्यो जुन यथार्थ देख्नुभयो त्यसले नै त्यही कर्मले हामीलाई यहाँ ल्याएर डराएको छ। And I think Sushil Devkota uncle, thank you so much. हजुरले यो त्यो स्टोरीलाई एकदमै मिठो तरिकाले बुनिदिनु भएको छ र यो राइटिङलाई भिजनमा ल्याउन लक्ष्मण दाई thank you. हाम्रो आँखा रसाइहाल्छ फेरि यो बारेमा कुरा गर्न जाँदा जाँदै, बट उहाँ र म चाहिँ we believed in women centric movies, we believed in the story a lot, किनभने यो आउनुपर्ने कुरा नै थियो। यसलाई केही मोडेर पनि होइन, जे हो त्यही जस्तो छ त्यस्तैलाई हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ, जुन चाहिँ अहिले देखिरहेको यथार्थ डोमेस्टिक भाइलेन्सको कुरा हामीले ल्यायौँ। र Sushil uncle, very brave of you यो टपिकमा बनाउनु भएकोमा thank you very much. र स्पेसल Thank you चाहिँ चामेलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने चामे क्यारेक्टर भनेको उसको मनोविज्ञान एकदमै डिप छ र साइकोलोजिकली एफ्टअप पनि हो होइन, त्यसको लागि निभाउनलाई एकदमै करेज चाहिन्छ जस्तो लाग्छ। And I think you did a great job. Although उहाँ रियलमा चाहिँ त्यसको कम्प्लिटली अगेन्स्ट होइन, एडभोकेट हुनुहुन्छ डोमेस्टिक भाइलेन्स नारीहरूको लागि, त्यही पनि उहाँले चामेको रोल गरिदिनु भयो, just to prove that, just to show to the society that there is so much that's hidden in the layer of it. And Saugat Dai, thank you so much for portraying Juthe, जुन चाहिँ क्यारेक्टरले, जुन चाहिँ बुकमा पनि खासै उहाँले मैनालीजीले लेख्दाखेरि एउटै शब्दमा सीमित गर्नुभएको थियो, तर दाइले त्यही शब्दलाई लिएर I guess मेरो लागि मैले जति पढाएको छु त्यो परालको आगो र जुन देखेको छु परालको आगोमा completely you have justified it. मैले त्यो भन्न पनि सुहाउँदैन जस्तो लाग्छ। But thank you Srijana the, it was an honor working with you. मलाई आफ्नो बहिनी जस्तै गरेर राख्नुभयो, सेटमा पनि के हुन्छ के गर्नुपर्छ भनेर धेरै सिकाइदिनु, thank you so much. And हाम्रो बा, thank you. हाम्रो ज्याक दाई, thank you. And thank you to everyone. Thank you Ronisa, मेरो हेयरदेखि लिएर मलाई मेरो मुड सबै बुझिदिनकोमा। एन्ड मैले कसैले मिस त गरिनँ नि। ए यस, मैले धारापानीलाई धेरै धेरै thank you. Tajendra uncle तपाईँ यहाँ हुनुहुन्छ, धारापानीको सम्पूर्ण वासीहरूलाई धेरै धेरै धन्यवाद। एक्चुअलमा धारापानी चाहिँ बगले थापाको गाउँ रहेछ। म पनि बगले थापा भएको हुनाले त्यहाँ मलाई एकदमै घर जस्तो लाग्यो। म आफ्नो पुर्खौली घरमा गएर त्यहाँको रमथममा बस्न पाएँ होइन। एकदमै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसै समयमा म अमरसिंह थापा र कालु थापालाई सम्झिएँ, किनभने त्यही सुटिङ गरेर आएको हुनाले। And yes, thank you mama. मेरो वर्कसप, मेरो मेन्टर, मलाई यो क्यारेक्टरमा ल्याउन, गौँथली बनाउन ममाको धेरै हात छ। So she is not here, but thank you so much. Thank you papa for everything. I guess यहाँ गौँथली पोर्ट्रे गर्न पनि धेरै हेल्प भएको छ for what we have done. Thank you, thank you.
Thank you so much सुहानाजी।
न्याय दिए दिएन चाहिँ वैशाख 11बाट थाहा हुन्छ होला होइन, तर पर्सनली चाहिँ गौथलीलाई मैले चाहिँ भित्रबाट बुझेको छु, एटलिस्ट फ्रम पहिलाको मुभीको पिओभी भन्दा पनि गुरुप्रसाद मैलाजीको राइटिङबाट हरेक एउटा शब्द शब्दबाट चाहिँ मैले उहाँलाई बुझ्ने प्रयास गरेको छु र निभाएको पनि छु जस्तो पनि लाग्छ। किनभने आज आउँदाखेरि पनि हाम्रो लक्ष्मण दाईले गौँथली बोकेर आउनु है भन्नुभएको थियो। मैले गौँथलीमै लगाएको परिवेश र गौँथलीको सबसे इम्पोर्टेन्ट महत्त्वपूर्ण मेरो जिजुमुवाको तिलरी, जुन चाहिँ त्यति बेलादेखिको पालादेखिको हाम्रो वुमेनहरूले खप्दै आउनु भएको, सहँदै आउनु भएको जुन एउटा हिस्ट्री छ त्यो बोकेर आएको छु। सो I guess न्याय पाएँ कि पाएन मेरो डिसिसन भन्दा पनि I think यो वैशाख 11देखिको डिसिसन हो जस्तो लाग्छ। Thank you.
सुहानाजीलाई म फेरि केही थप्न चाहेँ।
हजुर।
जस्तो कि तपाईँले गाउँथलीको क्यारेक्टर दिइरहँदाखेरि डोमेस्टिक भाइलेन्स कति गाह्रो हुँदो रहेछ, कति फिल गर्नुभयो होइन, कति गाह्रो भयो भने भोलिको दिनमा तपाईँलाई नि गौँथली जस्तो आइपऱ्यो भने तपाईँ चाहिँ कसरी त्यसलाई फिल गर्नुहुन्छ?
कसको लागि त्यो प्रश्न? उहाँले ओके, सुहानाजीको लागि। ओके।
होइन, म सोचिरहेको छु किनभने it's a sensitive topic, I don't think so.
जस्तो यही क्वेसनमा चाहिँ हाम्रो अनुपजीको क्वेसन पनि थियो नि फर्स्टमा, तपाईँहरूले पुरानै तरिकाले बनाउनु भएको छ कि अहिलेकोसँग केही त्यो भोइलेन्सलाई रिलेट गर्ने भनेर, र त्यो विषयमा हामी वर्कसपमा पनि एकदमै धेरै डिस्कस गरेका थियौँ। सो यसमा राम्रो एक्सपिरियन्स अथवा राम्रो आफ्नो कुरा छ होला सुहानाजीको।
मैले टाइम लिएको चाहिँ बुझेन भनेर होइन, it's a sensitive topic. I think सोध्ने र बोल्नेले पनि टाइम लिएर समय लिएर नै आन्सर दिनुपर्छ जस्तो लाग्छ। I think मेरो लागि इम्पोर्टेन्ट चाहिँ के थियो भने I have learned about domestic violence. I have been a witness of domestic violence. Not just I think हामी as a समाज र society, we all have been witness of domestic violence. त्यो सबैलाई चाहिँ त्यसको साइकोलोजिकल लेयरिङबाट चाहिँ मैले बुझेको। अब भविष्यमा के हुन्छ जुन तपाईँले क्वेसन हालिहाल्नुभयो त्यो चाहिँ I think it's not up to me again because it's futuristic question, but thank you.
सुहाना थापाले चाहिँ घर बाहिरको फिल्मै गर्नुहुन्न भन्ने कुरा थियो एकचोटि होइन, ब्याक टु ब्याक दुईवटा गर्नुभयो, बाहेक एउटा पनि गर्नुभएको छ। के तपाईँ अहिले किन तपाईँ यो बाहिरको फिल्म गरिरहनु भएको छ?
त्यस्तो होइन, म पहिलाको एमिर हजुरको इयर्समा चाहिँ म ब्याचलर्स पनि गरिरहेको थिएँ, मास्टर्स पनि गरिरहेको थिएँ।
अनि मेरो घरमा चाहिँ सबैजनालाई सबसे पहिला महत्त्वपूर्ण चाहिँ एजुकेसन भन्नुभएको थियो। सो मैले एजुकेसन कम्प्लिट गरेँ, मास्टर्स सकिसकेपछि अब गर्नु बाँकी पिएचडी। पिएचडी अलिक बुढो भएपछि गर्छ नि, त्यही भएर चाहिँ ल ठिक छ, अब यो बाहेक त के पढ्नु मिल्छ र, गर तिम्रो जे मन छ भनेर। मलाई लाग्छ त्यो समय र अहिले समय भन्दा पनि एउटा ट्रुथ थियो मेरो लागि कि यो खप्दै आएको एउटा वुमेन डोमेस्टिक भाइलेन्सको एउटा सिरिज हो भन्ने मलाई पहिलेदेखि नै लागिरहेको थियो। I think मेरो लागि एउटा थेराप्युटिक एक्सपोजर पनि थियो, जुन चाहिँ मैले देखिरहेको, पहिलादेखि सुनिरहेको कथाहरू अरू मेरो आँखाबाट देखेको अरू सुनेको कथा, घर परिवार अरू छरछिमेकीबाट सुनिरहेको कथा पनि आफैले त्यो प्लेसमा भएर to actually live it, it was pretty different. And to come out of it, मेरो एउटै क्वेसन मात्रै के थियो भने सबैजनाले चाहिँ कसरी चाहिँ हाम्रो सोसाइटी is deeply complex कि अहिलेसम्म पनि it's very difficult for a woman to say I want to leave or I want to go somewhere else. त्यो एउटा सिस्टमेटिक फेलियर जस्तै लाग्यो मलाई अहिले आउँदाखेरि चाहिँ। मेरो अनुभव मैले बोकेको चाहिँ अहिलेसम्म हामी सिस्टमेटिक फेलियरमै बसिरहेको छौँ जस्तो लाग्छ।
तपाईँमा बदलाव के आयो त्यस?
मेरो बदलाव, a new learning, a new perspective that we are still living in a systematic failure. Thank you. मैले भने मेरो वर्कसप मेन्टर नै ममा होइसिन्थ्यो, सो I think उहाँको प्रभाव डेफिनेटली देखिन्छ। त्यही माथि अब डिएनए I guess भएर पनि होला।
दर्शकलाई हाम्रो सञ्चारकर्मीको माध्यमबाट केही भन्नु छ भने भन्नुहोस् प्लिज।
Thank you सचितजी। नमस्कार सबैजनालाई। कस्तो लाग्यो त हजुरहरूलाई ट्रेलर? राम्रो लाग्यो होला। यो नयाँ वर्षको सबैजनालाई शुभकामना। 2083 साल एकदमै राम्रो होस्, तपाईँ हाम्रो लागि पनि, चलचित्र क्षेत्रको लागि पनि, देशको लागि पनि र सबैलाई राम्रो होस्, यो कामना यहाँहरूमाझ टक्राउन चाहन्छु। र धेरै धेरै धन्यवाद छ आदरणीय लक्ष्मण सुनार सरलाई, यति राम्रो सिर्जनामा जोडिने एउटा यसको पात्र, एउटा अङ्ग हुने मौका मिल्यो। सुशील सरलाई धेरै धेरै धन्यवाद छ। Welcome back. धेरै वर्षपछि फिल्म बनाउँदै हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ। एकदमै साँच्चीकै पोजिटिभ एनर्जी छ सुशील सरको चाहिँ, जहिले पनि हरेक कुरालाई चाहिँ हुन्छ खान्छ भन्ने उहाँको कन्फिडेन्सले गर्दा हामीलाई पनि काम गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र धेरै आदरणीय सौगात मल्ल दाईसँग मैले दाईलाई सेटमा एकदमै धेरै सताएको छु, धेरै कुरा सिक्ने, अघि हाम्रो ज्याक सरले भने जस्तै धेरै कुरा सिक्ने मौका मिल्यो दाईसँग। दाईलाई धेरै धन्यवाद छ। हामी सँगसँगै बस्थ्यौँ पनि, बसाइ पनि हाम्रो सँगै भएको भएर दाईको लाइफस्टाइल, दाईको नेचर, धेरै कुराले चाहिँ यो हुन त हामी एकदम को आर्टिस्टहरूको बारेमा बोल्दाखेरि ठिक्क पार्ने अथवा हो यस्तो भयो भन्ने राम्रो अनुभव मात्रै सुनाउने कुरा हुन्छ, तर साँच्चीकै मैले सौगात दाईको आफ्नो व्यक्तिगत जीवनशैलीबाट चाहिँ धेरै कुरा नै सिक्ने मौका पाएँ। उहाँको आफ्नै लाइफ हेरेर चाहिँ के कुरामा फोकस गर्ने, केमा नगर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू सिक्न मौका पाएँ। Thank you so much दाईलाई, र सताएकोमा माफी पनि जान चाहन्छु। सुहानाजीसँग स्क्रिन सेयर गर्ने मौका मिल्यो, एकदमै राम्रो अनुभव भयो। हामी धेरै उहाँको स्वभाव पनि एकदमै भनौँ न, उमेरले हामी अलिकति धेरै त होइन तर अलिकति फरक भए पनि उहाँको बुझाइ, उहाँको अन्डरस्ट्यान्डिङ लेभल, उहाँको संसारलाई हेर्ने, समाजलाई हेर्ने, व्यक्तिहरूलाई हेर्ने उहाँको जुन दृष्टिकोणको आयामहरू छ त्यो साँच्चीकै अद्भुतै छ। साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ सुहानाजी। र सँगसँगै उहाँ चाहिँ भन्न मिल्छ कि मिल्दैन साइकोलोजीको डक्टर पनि भएको हुनाले उहाँले मलाई एक किसिमको थेरापीको काम पनि गर्नुभएको थियो। त्यो टाइममा चाहिँ धेरै कुरा म कन्सल्ट गरेर म मेरो लाइफको उतार चढावको बेलामा त्यो एउटा राम्रो पिरियड थियो मेरो लागि चाहिँ परालको आगो। Thank you so much सुहानाजी लगायत सबैजनालाई धन्यवाद। Thank you Srijana ma'am, सबैजनालाई thank you. नमस्ते, फेरि कुरा गरौँ होला फेरि। Thank you.
हस्, अब पालो सुहानाजीको। ओके, सौगातजी पहिला बोल्ने। ओके, उहाँलाई रेस्पेक्टफुल्ली चाहिँ सौगातजीलाई माइक्रोफोन दिनुभएको छ। सौगातजी प्लिज।
हजुर धन्यवाद। के कुराहरू भन्नु पनि थियो छिटै। Thank you. धन्यवाद। एकदमै व्यस्त अब समय छ होइन, त्यसको बावजुद यसरी आइदिनु भएको छ, thank you. र अब फिल्मको कुरा गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु, कसरी विश्वास गरेर मलाई लिनुहुन्छ कोही फिल्ममा होइन, दाइहरूले तपाईँले सक्नुहुन्छ यो क्यारेक्टर यो रोल भनेर दिनुहुन्छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अनि अब अर्को कुरा भन्दाखेरि ग्रुप टिम नै हामी होइन कहिले पनि काम नगरेको टिम थियो, दाइहरूलाई पनि भन्दै हुनुहुन्थ्यो, त्यो मैले त्यसरी विचार गरेको थिएन, तर एकदमै खुसी लाग्यो त्यो बेला, रमाइलो भयो। हामी एक महिना जस्तो लगभग बस्यौँ होला त्यहाँ। त्यो बेला भनौँ न एउटा छुट्टै खालको रमाइलो भनौँ न, म आफूलाई पनि चलचित्रमा काम गर्नु भनेको त्यतिकै रमाइलो लाग्छ र प्लस नयाँ एनर्जीहरू होइन, नयाँ खालको फिल जहिले पनि सिक्ने मौका रहिरहन्छ नयाँ एक्टरहरूसँग र आफूले नकाम गरेका को एक्टरहरूसँग चाहिँ हरेक फिल्ममा एउटा सिकाइरहन्छ, एउटा भोगाइरहन्छ। एकदमै रमाइलो तरिकाले सकियो फिल्म चाहिँ। र एउटा जुन मैले भन्नुपर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ बाँकी को हुनुहुन्छ उहाँले भन्नुहुन्छ। Thank you so much.
हस् हस्, thank you. अब पालो सुहानाजीको। कसको प्रश्न छ? अनुपजी हात उठाउनु भयो।
होइन, भनिहालौँ न, जस्तो अलिकति यो जसले दिए नै हुन्छ, कलाकारले दिए अझ राम्रो होइन।
कसको लागि अनुपजी? ए ओके ओके,
जस्तो
माइक दिउँ हजुरलाई, माइक पर्छ?
होइन पर्दैन, जस्तो अब कथा कसैको उपन्यासलाई चलाउनु त मिल्दैन होइन, तर यो समय सन्दर्भ अनुसार नै अहिलेकै ट्रेन्ड अनुसार नै यो फिल्मलाई बनाउन सकिन्थ्यो सकिँदैन थियो, त्यस विषयमा विचार गर्नुभयो कि भएन होइन? अहिलेको ट्रेन्ड अनुसार नै जाउँ न भन्ने किसिमको सोच आयो कि आएन? जस्तो थिम चाहिँ उताको लिएर गुरुप्रसाद मैनालीको लिएर होइन, त्यो विचारहरू आयो कि आएन टिममा चाहिँ?
पहिलो कुरा त अब यो हामीले नाइन्टिजको एउटा पेरिफेरीमा रहेर यो कथालाई हामीले प्रोटे गरेका छौँ। अब त्यो चाहिँ अनुपजीले भनेको चाहिँ यसले पैसा कमायो भने सब पार्ट टूको लागि पनि प्लान गरिरहेको छौँ खासमा हामीले होइन। अहिलेको जेनेरेसनको जुन सोच जुन छ नि, अहिलेको जेनेरेसन अनि पहिलाको जेनेरेसन, त्यसको प्लानिङ पनि छ हाम्रो स्क्रिप्ट राइटिङमा भइरहेको पनि छ होइन। तर हामीले यसलाई नाइन्टिजकै त्यो पेरिफेरीमा गरौँ भनेर गरेको हो खासमा।
हस्, अरू साथीहरू प्लिज यहाँहरूको जिज्ञासा राख्न सक्नुहुन्छ। जति पनि हामी कुराकानी गर्छौँ यहाँ हलमै सीमित राख्छौँ।
जस्तो मैले एउटा क्वेसन सोध्न चाहेँ परालको आगो,
कसलाई भीमजी?
जस्तो यो परालको आगो त एउटा उपन्यास पनि भयो, अब अघि उसले अनुपले पनि भनिहाल्यो, यो फिल्म पुरानो नाम एकचोटि फिल्म रिलिज पनि भइसकेको छ पहिला, धेरै पहिला। अब फेरि त्यही सिक्वेल हो कि त्यही स्टोरी, अब स्टोरी त त्यही नै होला, त्यो त्यति बेला पनि गुरुप्रसादकै ऊ थियो होला। अब यहाँ चाहिँ पुरानो नामहरू लिएर नयाँ फिल्महरू थुप्रै बने, योभन्दा अगाडि थुप्रै फिल्महरू डिजास्टर पनि भए। के छ परालको आगोले पुरानो परालको आगोको साख कसरी जोगाउँछ, के छ त्यसको रणनीति, योजना के छ?
क्वेसनको लागि धन्यवाद। अब यस्तो हुन्छ क्या, कुनै पनि कृति चलाउनुभन्दा, कुनैको टाइटल चलाउनु भन्दाखेरि हामीले पहिला त्यसमा न्याय गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा हामी सचेत हुनुपर्छ होइन। कुनै पनि गीत लिँदैमा, कुनै पनि टाइटल लिँदैमा फिल्म सार्थक हुन्छ भन्ने कुरा चाहिँ देखेको पनि छ। कतिपय कुराहरूमा हामी असफल पनि भएको छौँ, तर हामी सुरुदेखि नै एकदम यो कुरामा हामी एकदम सचेत छौँ। यहाँहरूले पनि कन्टेन्टहरू देख्नुभयो, गानाहरू आयो, टिजरहरू आयो होइन। अब हामीले चाहिँ जस हामीले एउटा कस्तो हामीले प्रेरित, हामी चाहिँ गुरुप्रसाद बरालको आधार मतलब कथामा प्रेरित भएर अलिकति नारी संवेदना कुराहरू अलिकति हामीले चाहिँ नारीको भावना अलिकति उजागर गर्ने कोसिस चाहिँ गरेको छौँ। र हामीले त्यो कृतिमाथि कुनै खेलवाड गर्ने र त्यो कृतिको भावनामाथि भनौँ न, अब हामीले कुनै त्यस्तो पैसा कमाउने हिसाबले कसैको अमर कृतिमाथि खेलवाड गर्नु हुँदैन भन्ने कुरामा हाम्रो टिम एकदम सचेत थियो, त्यो हिसाबले काम गरिएको छ। र एउटा सानो कुरा मैले भन्न चाहेँ, मैले धेरै फिल्म बनाएँ, त्यो फिल्ममा मेरो एउटा अचम्म अनुभव भयो कि भन्नु मिल्छ है। मेरो सौगातजीसँग यो सेटमा भेटै भएन सौगातजी है, मेरो फिल्मको हिरो होइन, प्रोड्युसरसँग भेट भएन हेर्नु न, कस्तो एउटा नयाँ खाले अनुभव मेरो यत्रो 20-22 वर्ष करियरमा एउटा नयाँ अचम्म चिज भएको छ। तर पछि सौगातजीको काम हेर्दा चाहिँ एकदम दिलखुस भयो। Thank you सौगातजी। र हाम्रो प्रकाशजी एकदम डाउन टु अर्थ मान्छे, एकदम राम्रो काम गर्नुभएको छ। र हाम्रो सुहाना त मेरो छोरी भइहाल्यो, ल तपाईँले बोकेर हिँड्नु छ नि त है, एकदम राम्रो काम गरेको छ, सबै कलाकारले राम्रो काम गर्नुभएको छ र सबैलाई म धन्यवाद दिन चाहन्छु। स्पेसली मेरो फिल्म जुन सार्थक बनाउने काममा जुन मेरो कोरियोग्राफर र प्रोडक्सन डिजाइनर जो हाम्रो नगेन्द्र मामाको पनि ठुलो भूमिका थियो, उहाँहरूलाई म यहाँ नभए पनि सम्झिन चाहन्छु। Thank you.
प्रकाशजी सुहानासँग एकदम होइन स्क्रिनमा चाहिँ एकदम ब्याक टु ब्याक त्यो तपाईँको डायलग बोलिराख्न कतिको आछु आछु पऱ्यो कि तपाईँलाई?
यो चाहिँ जुठे, त्यही त मैले चाहिँ मलाई याद भएअनुसार चाहिँ यो मैले कथा पढ्दाखेरि होइन, म गुरुकुलभन्दा अगाडि, गुरुकुल आउनुभन्दा अगाडि नै मैले त्यो कथा पढेको थिएँ। अनि त्यो बेला नै म चाहिँ कस्तो थियो भन्दाखेरि नाटक गर्ने हो भने नाटककै म काम गरिरहेको थिएँ त्यो बेला। र त्यो बेला चाहिँ यो गर्नु पऱ्यो भने के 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 गर्थेँ भन्ने सबभन्दा पहिला हाम्रो कलाकार भनौँ एक्टरहरूको दिमागमा त्यही आउँछ नि, यो कुन चाहिँ पात्र गर्थेँ होला भन्दाखेरि मलाई चाहिँ नि जुठे मलाई गर्न मन थियो, किनभने त्यति धेरै नाटकभरि बस्नु परेन, एकैछिन आयो फेरि गयो, आनन्द फेरि गयो होइन। अनि मलाई त्यसरी त्यो हिसाबले मलाई मन परेको थियो होइन। अनि पछि अर्कोचोटि गुरुकुलमा आइसकेपछि पढ्दाखेरि चाहिँ नि ल मैले त्यो बेला सानो त्यो बेला भनेको रहेछु। अनि त्यसपछि बल्ल बुझेँ मैले, त्यो गुरुकुलमा बसिसकेपछि बल्ल बुझेँ कि कथा। र त्यो बेला पनि मलाई सर हेर्दाखेरि त्यो बेला पनि म खासमा अल्छी नै थिएँ होइन। अनि मैले चाहिँ नि यस सानो नै गर्छु म, नाटक खेल्नु पऱ्यो नि, तर खेल्ने मौका चाहिँ नि मिलेन त्यहाँ, र त्यो चाहिँ बाँकी नै थियो एउटा होइन। अनि अब मलाई थाहा छ म अब अलिक एकदमै अल्छी छु भनेर होइन, त्यही भएर अलिकति मिहिनेत गर्नु पऱ्यो भनेर चाहिँ नि जस राम्रै मिहिनेत चाहिँ नि मैले गर्न पाएँ। किनभने 5-6 दिन पनि अलिक पछाडि सर्यो, त्यो चाहिँ नि मेरो लागि के भन्नु अझ राम्रो भइदियो कि 6 दिन मैले अझ समय पाएँ त्यो गाउँमा गएर होइन। 6 दिन अगाडि पुगेको थिएँ होला, 6-7 दिन अगाडि। अनि त्यो चाहिँ नि मेरो लागि फाइदै भयो, झन् मैले त्यहाँ काम गर्ने मौका पाएँ। र त्यतिकै पनि अब त्यो भनौँ न एउटा लिड पात्रमा होइन, चामे है, चामे भनेर भनेछ भने उसको क्यारेक्टरमा उसलाई भनौँ न एउटा सिधै भन्दाखेरि पशुबाट मान्छे बनाउने एउटा हुन्छ नि, त्यो खालको काम चाहिँ नि त्यसले मैले उसमा देखेँ कि होइन। जुन चाहिँ नि अब मैले आफ्नो पात्रको विषयमा त धेरै भन्न मिलेन होला होइन, सस्पेन्स राखिएको छ, तर भनौँ न मैले त्यसरी बुझेको थिएँ र त्यो चाहिँ नि चान्चुने कुरा पनि होइन होइन। एउटा लिड रोललाई जसले चाहिँ पुस गर्छ राम्रोतिर होइन, त्यो पात्र चाहिँ मलाई गर्ने इच्छा थियो। र मैले त्यो समय पाएँ भन्छु, अरू त के भन्नु होइन। समय पाएँ र सबैजना हामी त्यहीँ थियौँ, एकले अर्कालाई हेरिराख्यौँ, बुझिराख्यौँ एकले अर्काको के भन्छ एनर्जीहरू। त्यसले गर्दाखेरि पनि सायद अलिकति अझ राम्रो भएको। तर मलाई यहाँ हेर्दाखेरि फेरि अब डबिङ गर्न आउनु पर्ला जस्तो मलाई लाग्यो। त्यो मलाई आफ्नो चाहिँ खोइ किन मलाई जहिले पनि हो त्यो मलाई चाहिँ अब भर्खर हेर्दाखेरि ओहो म भोलि नै गइहाल्छु भन्ने जस्तो भएको छ होइन। त्यो चाहिँ त्यस्तो भयो किन भयो थाहा छैन। अब फिल्म चाहिँ नि जे होस् राम्रो होला भन्ने यो ट्रेलर चाहिँ नि मलाई राम्रो लाग्यो होइन। मैले त्यही भनेको छु त होइन, त्यत्रो डाइलग नै भनेको छु अनि त्यहाँ भनेकै हो त्यो, त्यही नै हो खासमा।
होइन दाइ, त्यो फिल्मको भयो, रियल लाइफको कुरा।
त्यो अनि त्यसलाई मैले त्यसरी छुट्याएको छैन है, त्यसलाई मैले त्यसरी छुट्याएको छैन। त्यो जे थियो त्यो एकदम सत्य थियो, एकदमै।
दाइ त्यो डायलग जाओस् न एकचोटि, सृजनाजी सम्झाउनुहुन्छ अलिकति अगाडि आइदिएर क्या,
एकचोटि डायलग जाओस् न त्यो
के कुन चाहिँ हो
त्यही डायलग,
अनुपको डायलग।
त्यो?
तिमी त मेरो धन हो नि टाइपको
कहाँ पुगेर धनसन कहाँ पुगिसक्यो त्यो, 2-3वटा फिल्मबाट आउँदैछु त्यो। त्यो त गाह्रो हुन्छ यार, त्यसरी त म सक्दै सक्दैन। त्यो त म जति सक्दो मैले कोसिस गर्ने म बिर्सिने हो अब होइन, नयाँ कुरा दिमागमा हाल्नुपर्ने छ होइन।
उहाँले सृजनाजीले सम्झाइदिनुहुन्छ होला।
त्यो चाहिँ म सक्दै सक्दैन खासमा, साँच्चै भन्ने हो भने कसरी सरी भनौँ कि उठबस गरौँ कि कुखुरा भन्नुपर्छ।